पमा, पमा। याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेजमा पमा भनिन्छ। नेपालीमा यसको अर्थ थप्नु र अङ्ग्रेजीमा यसको अर्थ टु एड समथिङ मोर। अब यसको उच्चारण अभ्यास एकपटक गरौँ। पमा, पलाई अलिक लामो पार्नुहोस्। पमा, पमा। अब यो पमा क्रियालाई वाक्यमा प्रयोग गरेर म प्रस्तुत गर्छु। मैले थपेँ भन्दा लिम्बू भाषामा पतुङ, पतुङ भन्नुपर्छ। म थप्छु भन्दा लिम्बू भाषामा पतुङ, पतुङ भन्नुपर्छ। म थप्ने छु भन्दा लिम्बू भाषामा पतुङ, पतुङ भन्नुपर्छ। तपाईँले, एकजना, तपाईँले थप्नुभयो भन्दा केबतु, केबतु भन्नुपर्छ। तपाईँ थप्नुहुन्छ भन्दाखेरि लिम्बू भाषामा केबतु, केबतु भन्नुपर्छ। तपाईँले थप्नुहुनेछ भन्दा, तपाईँ थप्नुहुनेछ भन्दाखेरि लिम्बू भाषामा केबतु, केबतु भन्नुपर्छ। उहाँले थप्नुभयो, उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले थप्नुभयो भन्दा पतु, पतु भन्नुपर्छ। उहाँ थप्नुहुन्छ भन्दा लिम्बू भाषामा पतु, पतु भन्नुपर्छ। उहाँले थप्नुहुनेछ भन्दा लिम्बू भाषामा पतु, पतु भन्नुपर्छ। अब यो पमा थप्नु यो क्रियालाई आज्ञार्थ वाक्यमा म केही वाक्यहरू प्रस्तुत गर्छु। आज्ञार्थ वाक्य, इम्पेरेटिभ सेन्टेन्सेस। तपाईँ एकजनालाई तपाईँ थप्नुहोस् भन्दाखेरि पते, पते भन्नुपर्छ। तपाईँहरू भनेको दुईजना, तपाईँहरू थप्नुहोस् भन्दाखेरि पतेच्छे, पतेच्छे भन्नुपर्छ। तपाईँहरू भनेको दुईजना भन्दा बढीलाई तपाईँहरू थप्नुहोस् भन्दाखेरि लिम्बू भाषाबाट पतेम्मे, पतेम्मे भन्नुपर्छ।